जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान पिमलाल नेपालीले श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्तको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लका अनुसार पिमलालले घोराई स्थित एक होटलमा श्रीमती र छोराको हत्या गरेका हुन्। रोल्पा जिल्लाको रुन्टीगढीका पिमलाल श्रीमती टीका र छोरा सुशान्तसँग गएराती घोराई स्थित एक होटलमा बास बसेका थिए। श्रीमती र छोरा शनिबार मात्रै रोल्पाबाट घोराई आएका थिए। आज बिहान पिमलालले श्रीमती टीका र छोराको हत्या गरेको डीएसपी मल्लले जानकारी दिए।
अब घाउ चोट केही पनि देखिएको छैन। अब उहाँ चाहिँ को त हरियो सल चाहिँ यहाँनिर गलबन्दी बेरे जस्तो थियो घाँटीमा, अरू केही चाहिने घाउ पटक केही छैन त्यो।
बच्चाको चाहिँ के थियो सर?
बच्चाको पनि केही घाउ पटक केही छैन थियो।
बच्चालाई पनि त्यसरी
त्यस्तै थियो तपाईँको त्यो थियो। अब त्यो आमा छोरीको चाहिँ तपाईँको सल एउटै उमा थियो त्यो घाँटीमा त्यस्तो।
अनि यहाँ ती यो चिजहरू उहाँहरूले खाना खाएकै हो अथवा
उहाँहरूले हिजो साँझ चाहिँ तपाईँको दुईवटा मासु भात चाहिँ अर्डर गरेर यहीँ कोठेमा ल्याइदिएको, हामीले यहीँ खानुभएको खाना पनि।
जसरी यो बेड अलिकति ठुलो, यो सानो, उहाँहरू चाहिँ यही बेडमा चाहिँ ल्याएर उहाँले हत्या गरेको जस्तो देखिन्छ र सँगसँगै यहाँ कुनै पनि वस्तुहरू उठाउनु भएको छैन होइन सर? त्यति बेलादेखि चाहिँ अन्य चिजहरू चाहिँ उठाउनु भएको
केही छैन थियो। उहाँको कपारा सपारा यो थियो होइन, अनि सल थियो, त्यही त्यो प्रहरीले लगेर जानु।
मन्त्री भएको 10 महिनामा देखिने परिणाम आउने गरी काम गरेका गृहमन्त्री श्रेष्ठले सुशासनका लागि चालेका कदम अहिलेसम्म कुनै गृहमन्त्रीले चाल्न नसकेको चर्चा सिंहदरबारभित्र चल्ने गर्छ। उनी गृहमा प्रवेश गरेपछि सबैभन्दा पहिले अपारदर्शी सुराकी भत्ता खारेज गरेका थिए। धनुषामा आफ्नै काकीलाई विष खुवाएर हत्या गरेर फरार रहेको आरोपमा भतिजो पक्राउ परेका छन्। पक्राउ पर्नेमा कमला नगरपालिका वडा नम्बर 6 का मोहन शाह कानु रहेका छन्। करिब 23 वर्ष अघि खानामा विष हालेर काकी बुधनी देवीको हत्या गरेको आरोपमा प्रहरीले उनलाई सोमबार पक्राउ गरेको हो। घटनापछि फरार रहेका शाहलाई धनुषा प्रहरीले कमला नगरपालिका वडा नम्बर 6 स्थित सखुवा मडानबाट पक्राउ गरेको धनुषा प्रहरी प्रवक्ता एवं डीएसपी रञ्जन अवाले बताउनु भएको छ। उनका अनुसार 23 वर्षदेखि लुकीछिपी बसिरहेको अवस्थामा सोमबार प्रहरी चौकी सिंग्याहिमडानबाट प्रहरी सहायक निरीक्षक दशरथ प्रसाद यादवको कमानमा खटिएको टोलीले विशेष सूचनाका आधारमा शाहलाई सङ्खुवा बजारबाट नियन्त्रणमा लिएका हुन्। सुराकी भत्ता खारेजी शरणार्थी प्रकरणदेखि जग्गा हडप्ने चौधरीसम्म पक्राउ गर्ने आँट गराएका उपप्रधान तथा गृहमन्त्री नारायण काजीको अहिले चारैतिर प्रशंसा भइरहेको छ। सत्ता र शक्तिको आडमा गैरकानुनी ढङ्गले सरकारी जग्गा हडप्ने नेपालको शक्तिशाली व्यापारिक घराना चौधरी ग्रुपमाथि राज्यको निकायले पहिलो पटक छानबिन थालेको छ। काठमाडौँको बाँसबारी ठुलो परिणाममा सरकारी जग्गा हडपेको आरोपमा चौधरी ग्रुपका एक सदस्य अरुण चौधरी बिहिबार पक्राउ परेका छन्। कागजात कृत्य गरेर सरकारी जग्गा हडपेको सम्बन्धमा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीमाथि पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अध्ययन गरिरहेको छ। नमस्कार दर्शकबिन, आज पनि यहाँहरूलाई स्वागत छ क्राइम टिभीको खबर बुलेटिनमा। दाङमा एक प्रहरी जवानले श्रीमती र 2.5 वर्षीय छोराको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान पिमलाल नेपालीले श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्तको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लका अनुसार पिमलालले घोराई स्थित एक होटलमा श्रीमती र छोराको हत्या गरेका हुन्। रोल्पा जिल्लाको रुन्टीगढीका पिमलाल श्रीमती टीका र छोरा सुशान्तसँग गएराती घोराई स्थित एक होटलमा बास बसेका थिए। श्रीमती र छोरा शनिबार मात्रै रोल्पाबाट घोराई आएका थिए। आज बिहान पिमलालले श्रीमती टीका र छोराको हत्या गरेको डीएसपी मल्लले जानकारी दिए। श्रीमतीसहित छोराको हत्या गरेका पिमलाल आफै जिल्ला प्रहरी कार्यालयमा पुगेर आफूले हत्या गरेको जानकारी गराएका थिए। डीएसपी मल्लले भने, उसले भनेको होटलमा गएर हेर्दा श्रीमती टीका र छोरा सुशान्तको शव होटलको कोठामा फेला पर्यो। उनका अनुसार पिमलालले श्रीमती टीका र छोराको घाँटी सलले कसेर हत्या गरेको देखिएको छ। प्रहरी जवान पिमलाल प्रहरीको नियन्त्रणमा रहेको र उनीसँग घटनाबारे अनुसन्धान भइरहेको डीएसपी मल्लले जानकारी दिनुभएको छ। दर्शकबिन, यो दृश्य हेर्न सक्नुहुन्छ घटनास्थलमा प्रत्यक्षदर्शीहरूका भनाई।
बिहान चाहिँ तपाईँको तलतिर त यहाँ टोइलेटको समस्या थियो, पानी जाम भएको थियो होइन, प्लस तल त टोइलेट गएर चुरोट सुरोट दुईवटा चुरोट लिएर खाएर तपाईँको चुरोट सुरोट लिएर चाहिँ तपाईँको बिहानैतिर निस्किनु।
हजुर हजुर।
अब घाउ चोट केही पनि देखिएको छैन। अब उहाँ चाहिँ को त हरियो सल चाहिँ यहाँनिर गलबन्दी बेरे जस्तो थियो घाँटीमा, अरू केही चाहिने घाउपटक केही छैन थियो।
घाँटीमा बच्चाको चाहिँ के थियो सर?
बच्चाको पनि केही घाउपटक केही छैन थियो,
बच्चालाई पनि त्यसरी सलैले पासो लगाइदिएको जस्तो देखिन्छ।
त्यस्तै थियो तपाईँको त्यो थियो। अब त्यो आमा छोरीको चाहिँ तपाईँको सल एउटै उमा थियो त्यो घाँटीमा त्यस्तो।
हजुर। अनि यहाँ ती यो चिजहरू उहाँहरूले खाना खाएकै हो अथवा
उहाँहरूले हिजो साँझ चाहिँ तपाईँको दुईवटा मासु भात चाहिँ अर्डर गरेर यहीँ कोठेमा ल्याइदिएको, हामीले यहीँ खानुभएको खाना पनि
जसरी यो बेड अलिकति ठुलो यो सानो, उहाँहरू चाहिँ यही बेडमा चाहिँ ल्याएर उहाँले हत्या गरेको जस्तो देखिन्छ र सँगसँगै यहाँ कुनै पनि वस्तुहरू उठाउनु भएको छैन होइन सर? त्यति बेलादेखि चाहिँ अन्य चिजहरू चाहिँ उठाउनु भएको
केही छैन थियो। उहाँको कपारा सपारा थियो होइन, अनि सल सल थियो, त्यो प्रहरीले लगेर जानुभएको छ।
काकीलाई विष खुवाएर हत्या गर्ने भतिजो 23 वर्षपछि पक्राउ। धनुषामा आफ्नै काकीलाई विष खुवाएर हत्या गरेर फरार रहेको आरोपमा भतिजो पक्राउ परेका छन्। पक्राउ पर्नेमा कमला नगरपालिका वडा नम्बर 6 का मोहन शाह कानु रहेका छन्। करिब 23 वर्ष अघि खानामा विष हालेर काकी बुधनी देवीको हत्या गरेको आरोपमा प्रहरीले उनलाई सोमबार पक्राउ गरेको हो। घटनापछि फरार रहेका शाहलाई धनुषा प्रहरीले कमला नगरपालिका वडा नम्बर 6 स्थित सखुवा मडानबाट पक्राउ गरेको धनुषा प्रहरी प्रवक्ता एवं डीएसपी रञ्जन अवाले बताउनु भएको छ। उनका अनुसार 23 वर्षदेखि लुकीछिपी बसिरहेको अवस्थामा सोमबार प्रहरी चौकी सिंग्याहिमडानबाट प्रहरी सहायक निरीक्षक दशरथ प्रसाद यादवको कमानमा खटिएको टोलीले विशेष सूचनाका आधारमा शाहलाई सङ्खुवा बजारबाट नियन्त्रणमा लिएका हुन्। शाहले 2057 माघ 11 गते काकीको हत्या गरेर उनको शवलाई बेपत्ता बनाएका थिए। घटनामा संलग्न बुधनीकी श्रीमान, छोरा र बुहारी फरार रहेकी छन्। उनीहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। मोहनलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय खजुरीमा राखेर कर्तव्य ज्यान मुद्दामा अदालतबाट म्याद थप गराई अनुसन्धान सुरु गरिएको डीएसपी अवाले जानकारी दिनुभएको छ। सुराकी भत्ता खारेजी शरणार्थी प्रकरणदेखि जग्गा हडप्ने चौधरीसम्म पक्राउ गर्ने आँट गराएका उपप्रधान तथा गृहमन्त्री नारायण काजीको अहिले चारैतिर प्रशंसा भइरहेको छ। सत्ता र शक्तिको आडमा गैर कानुनी ढङ्गले सरकारी जग्गा हडप्ने नेपालको शक्तिशाली व्यापारिक घराना चौधरी ग्रुपमाथि राज्यको निकायले पहिलो पटक छानबिन थालेको छ। काठमाडौँको बाँसबारी ठूलो परिणाममा सरकारी जग्गा हडपेको आरोपमा चौधरी ग्रुपका एक सदस्य अरुण चौधरी बिहिबार पक्राउ परेका छन्। कागजात कृत्य गरेर सरकारी जग्गा हडपेको सम्बन्धमा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीमाथि पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अध्ययन गरिरहेको छ। बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा अरुण पक्राउ परेसँगै विनोद चौधरीको नाममा समेत जग्गा नामसारी भएको तथ्य फेला परेको प्रहरी उच्च स्रोतले बताएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि सीआईबीले बिहिबार अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको हो। पक्राउ पर्नबाट जोगिन अरुणले राजनीतिक प्रभाव देखाउन खोजेका थिए, तर सरकारी जग्गा हडप्नेलाई उन्मुक्ति दिन नहुने भन्दै चौधरीलाई पक्राउ गर्न गृहमन्त्री श्रेष्ठले सीआईबीलाई निर्देशन दिए। सीजी होल्डिङ संघका महाप्रबन्धक रहिसकेका सञ्जय ठाकुरलाई पनि सीआईबीले छाडेन। सरकारी जग्गा हडप्नेलाई जहाँबाट भए पनि पक्राउ गर्नु भन्ने गृहमन्त्रीको निर्देशनपछि चौधरीलाई पक्राउ गरिएको हो। सञ्जय ठाकुरलाई पनि सीआईबीले छाडेन। सरकारी जग्गा हडप्नेलाई जहाँबाट भए पनि पक्राउ गर्नु भन्ने गृहमन्त्रीको निर्देशनपछि चौधरीलाई पक्राउ गरिएको हो। राजतन्त्रको पालामा दरबारसँग निकट चौधरी समूहले राजनीतिक दल र सरकारी कर्मचारी सङ्घको मिलेमतोमा सरकारी जग्गा हडप्दै आएको थियो। उनीहरूले च्याम्पियन सुज प्रणालीका नाममा सरकारी जग्गा हडपेको पाइएको प्रहरीले बताएको छ। उक्त प्रणालीको सेयर सदस्यमा विनोद, अरुण लगायत परिवारका सदस्यहरू पहिलेदेखि नै थिए। राजनीतिक दलका नेता सरकारमा पुगेर भ्रष्टाचार नै गर्छन्, कमाउ धन्दामा लाग्छन्, आसेपासेलाई पोस्छन् भनेर समाजमा भइरहेको अफवाहलाई चिर्ने किसिमले उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले फरक शैलीमा काम गरिरहेका छन्। गृहको बागडोर सम्हालेपछि जायज नाजायज काम गरेर आफै स्वार्थपूर्ति गर्ने गरेको जनगुनासो बीच नारायण काजीले साँच्चीकै सुधारको सुरुवात गरेका छन्। गृहमन्त्री बने लगतै नारायण काजीले सुराकीका नाममा मन्त्री र सचिवले लिइरहेको बेप्रवाह खर्च नियन्त्रण मार्फत सुधारको काम सुरु गरेका थिए। त्यसपछि नेपाली समाजमा समाजवादको विशेष रूपमा रहेको मिटर ब्याज समस्या समाधान र पीडितलाई न्यायको निम्ति आयोग गठन गरेर काम सुरु गरेका गृहमन्त्री श्रेष्ठलाई पालैपछि अवरोध र तंगारो बेहोर्नु परेको छ। मन्त्री भएको 10 महिनामा देखिने परिणाम आउने गरी काम गरेका गृहमन्त्री श्रेष्ठले सुशासनका लागि चालेका कदम अहिलेसम्म कुनै गृहमन्त्रीले चाल्न नसकेको चर्चा सिंहदरबारभित्र चल्ने गर्छ। उनी गृहमा प्रवेश गरेपछि सबैभन्दा पहिले अपारदर्शी सुराकी भत्ता खारेज गरेका थिए। गृहमन्त्री र सचिवले लिने अपारदर्शी सुराकी भत्ता खारेज गरेका थिए। 2079 चैत 17 गते गृह मन्त्रालयको कार्यभार सम्हालेपछि पहिलो निर्णयमै श्रेष्ठले सुराकी खर्च खारेज गर्ने बताएका थिए। गृहमन्त्री र गृह सचिवले हिसाब किताब देखाउनु नपर्ने, बिल भरपाई पेश गर्नु नपर्ने गरी खर्च गर्न पाउने नियमावली मन्त्री परिषद बैठकबाट नै निर्णय गराएर चैत 20 गते खारेज भइसकेको छ। मन्त्री श्रेष्ठको अग्रसरतामा भएको यो निर्णयपछि गृहमन्त्रीले दैनिक 50,000 र गृह सचिवले 20,000 रुपैयाँसम्म खर्च गर्न पाउने मनोमानी बन्द भएको छ। 30 वर्ष पुरानो यही नियमावलीका आधारमा शाही शासनका गृहमन्त्री कमल थापाले जनआन्दोलन दबाउने बेला सुराकीको नाममा रजाई गरेका थिए। सुराकी खर्च पछिल्लो समय गृहमन्त्री र सचिवका लागि दुहुनो गाई बनेको थियो। पद बहाली गरेको 3 दिनमै श्रेष्ठले गलत अभ्यासका रूपमा गृहमन्त्री र गृह सचिवले निरन्तरता दिएको परम्परालाई तोडिदिएका थिए। सुशासनको क्षेत्रमा एउटा मानक बनेको यो निर्णय अब भविष्यमा बन्ने सरकारले उल्ट्याउन सक्ने छैनन्। जासुस परिचालनका लागि नाममा गृहमन्त्री गृह सचिवले आफ्ना कार्यकर्ता र नातेदारहरूका निम्ति राजस्व कोष दुरुपयोग गर्दै आएका थिए। रविले गरेको गलत निर्णय खारेज। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको पर्दाफास। नारायण काजीको अडानका कारण सम्भव भयो। गृहमन्त्रीले दह्रोसँग खुट्टा नटेकेको भए प्रमुख सत्ता साझेदार दलको प्रभावशाली र पक्राउ गर्न सकिने सम्भावना थिएन। राजनीतिक दबाव आफूले थेक्ने भन्दै प्रहरी प्रशासनलाई आश्वस्त बनाएपछि शरणार्थी प्रकरणको छानबिन सम्भव भयो। अन्तर्राष्ट्रिय रूपमै नेपालको बेइज्जत गराएको यो प्रकरणमा बहालवाला सांसद तोपबहादुर रायमाझी, बहालवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री बालकृष्ण खान लगायत प्रभावशाली व्यक्तिहरू जेल पुगे। विनियोजन विधेयकमाथिको छलफलका क्रममा मन्त्री श्रेष्ठले नक्कली शरणार्थी प्रकरणको अनुसन्धान ओपन नै रहेकाले तथ्यका आधारमा दोषी पाइएकाहरू पक्राउ पर्ने बताएका थिए। नक्कली शरणार्थी प्रकरणलाई पछिल्लो देशकै सबैभन्दा ठूलो भ्रष्टाचार र सङ्गठित अपराधको काण्डका रूपमा चित्रित गरिएको छ। बिचौलियासँग सजग प्रहरी प्रशासन हस्तक्षेप मुक्त। प्रहरी प्रशासनलाई जायज नाजायज दबाब दिएर गृहमन्त्रीले प्यारालाल सत्ता सञ्चालन गरेको आरोप लाग्ने गरेको थियो। प्रहरी महानिरीक्षक नियुक्तिदेखि हवलदार सरुवासम्म गृहमन्त्री र मन्त्री सक्रिय हुने गरेको आरोप विगतमा लाग्ने गरेको थियो। महानिरीक्षकको नियुक्तिदेखि प्रहरीको सरुवामा पैसा बुझाउनु पर्ने गुनासो अहिले अन्त्य भएको छ। गृहमन्त्रीको कडा निर्देशनपछि संगठनभित्र हुने चलखेल बन्द भएको छ। प्रहरी जुनियर अधिकृतहरूको अनुभव, दबाव र प्रभावमा नपरी काम गर्न उनले प्रहरीका अधिकारीलाई निर्देशन दिएका थिए। पुलचोक स्थित मन्त्री निवासमा सबैभन्दा सुनसान गृहमन्त्रीको क्वार्टर हुने गरेको छ। विभिन्न स्वार्थ लिएर आउने बिचौलियालाई मन्त्री क्वार्टरको ढोका बन्द छ। म जाँड रक्सी त खाँदैन, खान्न। अर्को एउटा कुरा घुस पनि खान्न। त्यति मात्रै होइन, मैले नखाने अर्को एउटा कुरा पनि छ, त्यो हो म चाहिँ चाकरी पनि खान्न। भौतिक पूर्वाधारबाट गृह मन्त्रालय सरुवा भएर कार्यभार सम्हाल्दै चैत्र 17 गते श्रेष्ठले भनेका थिए, यी बाहेकका काम लिएर घरमा होइन मन्त्रालयमै भेट्न आउनुहोला, मन्त्रालय भन्दा बाहिर भेट्दिन।